ल अहिले चाहिँ म चाहिँ यहाँ खाना खाने कार्यक्रम भइरहेछ। गुड मर्निङ एभ्री वान, नमस्ते, welcome back to my channel. अनि आज चाहिँ हो मेरो अब जाने दिन काठमाडौँ।
बेलुका कसलाई फोन गर्यो दिदीहरू?
हजुर दिदीलाई म भनिदिन्छु हौ, अघि त सम्झिरहेको थिएँ। अनि यहाँ मम्मी हुनुहुन्छ, साहित्यहरू यताउता रेडी गर्नुहुँदैछ। हेलो भनिदिनु त मम्मी।
हेलो, ए अब यहाँ हाम्रो कान्छी बुहारीलाई हामी पठाउनु लागेको, यहाँ तयार गर्दैछौँ।
ए यहाँ छोरो
त्यस्तै हो, यस्तै त्यस्तै हो।
त्यस्तै हो, यस्तो त्यस्तै हो। अनि के अरे
अब छोराछोरीले गऱ्यो भने खाओस् भन्ने पनि हुन्छ, फेरि जाँदाखेरि त अलिकति
लु न अब
बिरामीले लाग्ने रहेछ। ठिकै छ, छोराछोरीलाई आशीर्वाद दिनुपर्छ, गऱ्यो भने खानुपर्छ, रोग कष्ट नलागोस्, त्यही भन्ने। हाम्रो यहाँ बुहारीलाई पठाउनुलाई यहाँ तयार गर्दैछौँ। ल
हो हजुर। ल ल अब के भन्छ, यहाँ म चाहिँ खाना खाँदैछु। म चाहिँ एकदम भेज खाँदैछु, किनभने मासु खाएर हिँड्नु धेरै एनर्जी आएर फेरि प्लेनै आफैले उडाउनु थाल्यो भने थाहा होइन, मासु खाएर हिँड्यो भने प्लेनै आफै उडाउनु थाल्यो भने त छ नि त फेरि।
त खोर्सानी पनि खा,
ल दिदी हेलो।
पहिला पहिला त खानु। हेलो,
ल दिदी पनि दुईजनाले एकदम दमदार तयारी गर्नुहुँदैछ।
यता घाम झुल्किने गर्छ,
अब राम्रो साइत गरेर यहाँ साइत त बनाइदिनु पर्यो नि त,
उता राख्नु झुल।
अब
एकदम पूर्व फर्काएर।
आज अन्टिल नेक्स्ट टाइम अर्कोचोटिसम्मको लागि घरको भात खाँदैछु। गम कि गम खानुपर्ने हुन्छ। मैले चाहिँ अब धेरै कति सालसम्मको लागि अर्कोचोटिसम्मको लागि के हो, अलि जानु मान्दैन त, घोचार्नुपर्छ कि क्या हौ। बलगान भनेको गाँठै पऱ्यो त हौ।
चर्को छ चाना, चर्को भएछ,
यहीँ छ खोर्सानी पड्काएको छु कि, चर्को छैन, ठिक्क छ,
चर्को भएछ भने चाहिँ
मिठो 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 छ।
नुन चाहिँ अलिक भक्तै लागेको खै राति, नुन चाहिँ भक्तै पसिरहेको
छैन त, ठिकै छ।
बल्ल बल्ल नुन खाने पातहरू खाओस् न आज।
ल गाइज अब त्यही हो, अब एकछिन राखौँ। अब म खानासाना खाएर रेडी हुन्छु, त्यसपछि फेरि भेट्नुपर्छ है त। ल यहाँ हाम्रो दिदी, यहाँ दिदी आइपुग्नु भयो। अब दिदी विराटनगरसम्म जानुहुन्छ, आयो भन्नु न दिदी विराटनगरसँग
जाने हाई।
होइन जापानसम्मै पुर्याउन हौ काखमा राखेर।
म।
म जापान जानु भनेको मेरो भिसा ढिलो
ओ my गड, ल फेरि यहाँ सरप्राइज। ओ my God, म त यो त नि यस्तो साह्रो त नगरेको होइन नि त हौ। यहाँ हुनुहुन्छ यसको ओनर चाहिँ, thank you so much भन्नु क्या। यसमा गुणगानहरू मैले यहाँ कहिले तिर्नु भइसक्यो गाँठे भन्नु क्या सबैलाई। ल गाइस अब यहाँ मेरो लागि चाहिँ दिदीले यसरी रेडी गर्नुभएछ। म त साँच्चीकै surprise, no idea. Thank you so much दिदी। ल ल जापान गएर धेरै धेरै पैसा मिठो मिठो खाने पठाइदिन्छु भन्नु क्या। अनि यहाँ रोटी यसरी साइड भइरहेछ। ल म चाहिँ यता छु, म चाहिँ यहाँ रेडी भइसकेको छु गाइज।
सेना मैनाहरू यहाँ सबैलाई भेला पार्दैछु।
अब चाहिँ जानुलाई अब यस्तै हो, जाने बेला हुन लाग्यो।
अब जाने
यहाँ छ मेरो पुन्टे केटा चाहिँ मुख पनि धुएको छैन, बुढेले मुख पनि धुएको छैन
केक मात्रै हेर्छ, मम्मी चाहिँ हेर्दैन। यसको त गाला सुन्नेको के लाग्यो?
खोइ त हेर
सुन्नेको छ त गाला त
त, मुख पनि धुएको छैन।
किराले खायो होला।
यहाँ छ
ओ यो विनयले त रुँदैछ त नि।
दाजु र बिनिल ए म्याक जाने मलाई पुऱ्याउनु।
होइन हौ,
कडा हो
सिम्पल यहाँ छ, हाई सिम्पल।
यो होइन यस्तै हो यसको।
ल
के भयो?
ओ किन रुको त?
ल अब यहाँ केक कटिङ हुन्छ है त।
अब
दिदी यहाँ चाहिँ त तेरो डाला सुन्ने के हो कि हेरौँ।
सेफ जर्नी माइजूको होइन होला।
यहाँ बस्छु ल।
ल यहाँ क्यामेरा खै
यो त सुन्नेको हुन्छ, यो रुएर अनि
होइन,
यता हेर्न, आ गर्दा ए सुन्नेकै छ क्या नि यता भएर
अँ रहेछ, पुक्क छ।
अहिले मेडिकल लानु
दाँतकोले गर्दा हो कि गल्पो
आ गर्दा
दाँतले गर्दा
लाउनु आँट्यो नि।
ऊ पर त नि खोइ आ गर्दा अलि अलि गर्न अलि कुना कुनामा त नि यसको त के हो गिजा ठाडो ठाडो छ त नि।
त्यो किराले खाएर हौ।
अस्ति डेन्टलले केही भनेन?
यता त देखाएन अनि यही मात्र यो अस्ति केही त भएको थिएन अनि।
अब नखाने त्यो गुलियो त्यही किराले गर्दा
ल लानु है अब बडाबडी के अन्त। यहाँ गर त
केक पनि खान हुँदैन।
किराले।
सिम्पल फोटो नि खिच त ल एउटा, सबैजना आउनु न यता फोटो खिचौँ।
होइन, म त अलिक के चक्लेट पो लाग्छ कि क्या भनेर कि। कान्छी राम्रोसँग जाऊ, शुभयात्रा।
Have a safe journey.
ल
त्यही त हो नि अब।
विदेशको यात्रा सफल होस्।
राम्रो शुभयात्रा, राम्रोसँग जाने, राम्रो सन्चो सुबिस्ता बस्ने, अनि छोराछोरीहरूले पनि सबै
मम्मीले पो दिनुहुन्छ लास्टमा त राम्रोसँग।
बस बस
सन्चो सुबिस्ता हुने, काम पनि गर्ने, पैसा पनि कमाउने।
सन्चो सुबिस्ता भएर यता नाता नातिनी पैसा नि कमाउने, त्यस्तै हो। अब घर छोडेर अब जानुपर्छ, कमाउनु पर्छ, लिएर आउनुपर्छ।
अँ ल
सन्चो सुबिस्ता भएर छोराछोरीहरूलाई लु
निबोको क्या हो? काटेको सोचेको सबै पुरा हो।
ल सबैको त्यही हो।
धेरै धेरै आशीर्वाद।
धेरै धेरै आशीर्वाद। लो बत्ती यो पहिला यो झिलिली बालौँ ताली।
हस् ल
टिका लगाइदिनु न, त्यसो के फुपूहरूले हुन्छ त लगाइदिनु।
यहाँ छ। चुप लाग न।
केक काटेर चाहिँ होला।
ल दिदी यो गर्नु त म
केक काटेर
केक काटेर केक काटेर
पठाउँछु।
केकको पनि टिका हुन्छ, अनि त्यसपछि यो पनि लगाइदिनु।
लगाइदिँदा हुन्छ।
हौ त्यही काम।
ल
Have a safe journey.
आमालाई शुभ यात्रा लु।
Thank you.
शुभयात्रा, शुभयात्रा मम्मीले शुभयात्रा।
हजुर हस् धन्यवाद हजुरहरूलाई शुभ यात्रा भन्नुभएको भन्नु
शुभयात्रा।
केक काट।
न।
अनि परबाट के अरे क्यामेराभन्दा पर चाहिँ शुभ के अरे
अब म यहाँ चक्कुले काट्दैछु।
पर पो गएर शुभयात्रा।
ल
ए आवाज मात्रै आयो त।
यो मेरो ला नानी मेरो पनि हो।
ए
अब खुट्टाले गर्छु म।
पहिला चाहिँ छोरालाई नै पो खुवाउँ कि क्या हो, कहाँ गयो? हुन्छ अब आमा खुवाउँदा नि।
जेठो पाएको म हो।
अँ
ल अनि बिन्यो।
ल ल ल भइहाल्छ।
ल बस।
टिका पहिला लगाइदिनु केकको चाहिँ।
यसको त दाँतै त छैन।
टिका त नलाउने यसको अलिकति लगाए जस्तो पनि त गरिदिनु।
अलिकति के
ल साइडको त लाउनु पऱ्यो नि त, साइडको केक।
लु धेरै नलाइदिनु, फेरि बर्थडे नै हुन्छ। त्यही
ए केकमा अनुहार टोकिदिनु नि भइहाल्छ।
हिँड्ने बेलामा फेरि
ल मम्मी आऊ बहिनी, आऊ। हुन्छ सबैजनाले जसले खाँदा नि। लु मलाई खाँदा नि त पहिला सानो।
ए यसको त दाँत पनि
यहाँ खदा लगाइदिनु हुन्छ नि अब।
फेरि हेर्न हान्दैछ अहिले।
खदा लगाइदिनु, दही पनि खुवाइदिनु।
ल शुभयात्रा होस्। भयो त यहाँ खाएँ त भयो भयो।
यो ए
यहाँ लु दही खाऊ अब, हरप करप दबा।
एकछिन हुन्छ, यो खाइदिइहाल्छ है केक पहिला सबैलाई। आउनु त,
लु
म त मै उठ्नु।
लु दिदी जानु न। होइन होइन, तपाईँ जेठो पाएको दिदीलाई कहाँ पालो उठ्नुभयो त?
दिदी दाजु फुपूहरू सबैले लु
सबै जेठै पाएको मेरो।
फुपूले त भ्याइसक्यो नि छेउैमा उभिएर।
ल अब टिका नलाइदिनु भयो ल है, यतिकै।
अलिकति लगाइदिने, अलिकति अब साइडको।
केकै टिका ल। लु सिम्पल म्या केक खाने बाउ।
ल
बनाएर लु खायो दही खाएको जस्तो शीतल भएर कमाउने जमाउने सुबिस्ता बस्ने।
के गर्नु र
सुबिस्ता बस्ने, सुबिस्ता।
सुबिस्ता बस्ने, डलर छाप्ने।
त्यो त अब त्यही छाप्नेको लागि नै अब छोराछोरीलाई पठाउनु पर्ने होइन।
ए भिडियो गर, भिडियो भिडियो।
विनिल
खोइ त रुँदैन त।
उनीहरूको चाहिँ एक्जाम हुँदैछ कि सक्यो कि के छ हौ यो
अब यहाँ रुनु हुँदैन,
के को रुनु हौ, हाँसी हाँसी जानुपर्छ त।
ओरिजिनल हौ पैसा त आमाले
कहाँ भाइरल हुन्छ गरेर
ए आमाले मात्रै दिन्छ है पैसा त, हाम्रो छैन।
रुनु हुँदैन।
पैसै पैसा छैन, पैसा पनि पो दिनुपर्ने रहेछ।
ल
ल ल फेरि किन रोको मम्मी चाहिँ?
विनिल पनि जाने
फेरि किन हाँसेको मम्मी चाहिँ?
ल आउनु।
लु दिदी लगाइदिनु है,
लु
के लगाइदिनु?
दही खुवाइदिनु अनि खदा लगाइदिनु न।
अलिअलि
टिका नि लगाइदिनु।
यो त लगाइदिँदा हुन्छ होला हौ त है,
ए तपाईँ लगाइदिनु ल दिदी, अबिरको टिका हो।
एक टिका लगाइदिनु नानी।
टिका लाउनु हुँदैन खै, नलाउनु के खानु हुन्छ।
पर्दैन हौ टिका
अरू पनि कोही चिनेको साथीहरू पनि छ कि सँगै?
छैन।
अब सबै चिनेकै हुन्छ नि किनभने
अँ है घटे घटे के मान्छे होइन।
अब तिम्रो पालो
लगाइदेऊ।
म त अहिले लास्टमा खदै मात्रै लगाइदिनु।
ल
सिम्पल क्यामेरा पनि खिच्दैछ, अलिअलि भिडियो पनि गर्दैछ।
खै के गर्नुपर्छ?
मेरो
ऊ फुपूलाई दिनु न फुपू।
छिटो छिटो लगाइदेऊ न।
फुपू त बोकेर हिँड्ने भए पो त हुन्छ फेरि। हात गलिसक्यो भन्छ दुईजना, दुई दुईवटा हातमै रहेछ नि त उसको त फेरि। अब सिम्पलको पाला म लगाइदिन्छु, ए के अरे खिचिदिन्छु।
ऊ बोजूलाई लु जाऊ मा।
मेरो त खिच्नै पर्छ।
ल अब चाहिँ जाने बेला भोर लाग्यो। यहाँ हुनुहुन्छ सबैजना। ल ल सबैजना राम्रो बस्नु है।
बाई बाई, शुभयात्रा लु।
ल ल ल ल फुपू, फुपू नै आइपुग्नु भएको छ
बाई
खोइ जानु।
सबैजना यहाँ। लु मियाक बिनिल सिम्पल
बाई मम्मी बाई
भन नि त अनि के।
कत्रो हालेर बाई मम्मी भन।
ल मलाई भन नि त।
अब।
Thank you so much छोरा। ल ल अब चाहिँ एकछिनमा निस्किन्छौँ हामी है। ल आऊ, मलाई हग गर तिनजना दुईजना। बाई विनिल बाई। ल अब चाहिँ निस्किनु लागेको घरबाट, गाडी आउनु लाग्यो होइन। म्याक छोरा चाहिँ मसँग जाने नि। ए मेरो कहाँ लाग्यो?
सिम्पली भाइको उयोहरू यता यहाँ ड्रेस यहाँ छ ल, सबै त्यही छ, म भाइलाई पनि भनेको छु। ल अब चाहिँ निस्केको है त। ल निस्केको अब मम्मी आउनु।
पहिला गाडी आउँछ होला हौ।
है गाडी नै नआइरहेछ त नि हाम्रो त फेरि। ल मम्मी ल बस्दै गर्नु है त अब राम्रोसँग।
अब बस्नु पर्यो नि होइन।
मेरो छोरा चाहिँ मलाई पुऱ्याउनु जान्छ जेठो चाहिँ नि होइन, छुट्टी छ नि त। सबैजना यता बाई बाई, अर्को समयको सम्मको लागि बाई।
फोनमा पनि के कसरी
ल अब चाहिँ गाडीमा चढेर लागेको हामी।
गाडीमा चढेर
ल हेलो भन्ने दिदी भेट भइसक्यो।
हेलो।
अब चाहिँ हामी तिनजना अनि मेरो छोरा दाई भएर जाँदैछौँ। यहाँ माइली दिदी पनि अब भेट भइसक्यो, दुईजना दिदीहरू हुनुहुन्छ। तरहराको बाटोतिर जाँदैछौँ अब चाहिँ हामी।
अब वहाँबाट चाहिँ दामी दामी भ्लग आउँदैछ तर अब
वहाँबाट दामी दामी भ्लग बनाउँछु।
होइन म्याम, म दामी दामी त्यो के अब त्यो फुलहरू पुरै फुलेको रहेछ, पुतली जस्तै फुरफुर फुरफुर नाच्दै गरेको भिडियोहरू आउँछ।
ल मेरो दिदीहरू आउनु भएको छ यहाँ। हामी विराटनगर एयरपोर्टमा बसिरहेको छौँ अहिले। अनि प्लेन चाहिँ डिले भयो 1 घन्टा, अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। ल दिदीहरू अब अलिक एकछिनमा फर्किनुहुन्छ मलाई उडाइवरी।
अब हामी चाहिँ
अब के भन्नु छ भन्नु, खै के भन्नु छैन अब। अब यस्तै।
अब केही भन्नु छैन, राम्रोसँग जाने, कसैको पिर नगर्ने, टन्न पैसा कमाउने, आएर खुसी हुने, इन्जोय गर्ने।
खुसी हुने, धेरै दुखी हुने होइन। यस यस हजुर।
अब हामी टाढा भए पनि अहिलेको जमानामा सबै कुरा इन्टरनेटबाट देख्न पाइन्छ। मौका मिल्ने बित्तिकै चाहिन्छ चट्ट भिडियो कलमा बोलिहाल्ने।
त्यही त। हवस् हवस्, तपाईँहरू पिर नगर्नु।
सबभन्दा राम्रो चाहिँ सोचेको कुराहरू सबै पुरा होस्, भगवान्ले सधैँ रक्षा गरोस्, यही हो भन्नु ल।
हवस् धन्यवाद।
धेरै धेरै आशीर्वाद मेरो नानीलाई।
हवस् हजुर। आयो लु अब चाहिँ नरोने, अब त आँसु सक्यो अरे क्या।
अब नरुने, अब हाँसी खुसी जाने। अब म त हिजो बेलुकादेखि गएको थिएँ, अब चाहिँ नरुने, अब चाहिँ राम्रोसँग जाने।
अब रुनु हुँदैन।
अब यो भनेको आफ्नो भविष्य बनाउनुको लागि गएको हो।
त्यही त भन।
आफ्नो भविष्य राम्रो हुन्छ भने सानोतिनो बाधा अड्चनलाई चट्ट चिरेर जाने हो सहिन्छ। त्यही हो ल।
त्यही त। हवस् लु अब त्यस्तै हो, यस्तै हो अब होइन। अब हामी चाहिँ अब केही सालपछि फेरि भेट भइहाल्छ, अनि अब त्यति बेला खुसियाली मनाउँला। जाने बेलामा अलिअलि मन चिसो त भइहाल्छ। अब दिदीहरूलाई अहिले एकछिनमा बिदा त गरिन्छ होला, त्यही पनि
त्यही त।
अब प्लेन पनि आउन आँट्यो, 11 बज्नु होला। त्यहाँपछि त ल तपाईँहरू नि अनि फेरि राम्रोसँग फर्किनु होइन।
हामी त राम्रो
म काठमाडौँ गएर म फोन गरिहाल्छु।
ल,
ल राम्रोसँग बस्दै गर्नु, भेटघाट गर्दै गर्नु दिदीबहिनीहरू।
हामी त भेटघाट भएको भएकै गर्छौँ, तिमीहरू पनि उहाँबाट हामीलाई चट्ट
अन्त भेटघाट गरेर मिठो मिठो खाएको चाहिँ त्यो हो भने फेरि हामीलाई
हामी।
आफूले भक्कु खाएर गएँ अब के अरे अब राल नचुहाउने म। अब अहिले दिदीहरूसँग बिदा गर्नु पाइनँ भने पनि यहीँबाट दिदीहरूलाई चाहिँ बाई ल। अहिले गर्नु मिल्यो भने त गरौँला। ल ल ल हस्। हाम्रो प्लेन आयो, एकदमै घाम पो लागिरहेको रहेछ। यहाँ आन्टी र बहिनी भेटेर म खुसी छु दुईजना। ल हामी चाहिँ एउटै एयरलाइन्स परेर आनन्द भएछ। अब चाहिँ जाँदैछौँ हामी।
एरोप्लेनतर्फ, विराटनगर एयरपोर्ट। ल काठमाडौँबाट अब यहाँबाट चाहिँ सबैलाई bye bye family, bye bye family. Kathmandu पुगेर फोन गर्छु सबलाई। 1 घन्टा डिले भयो हाम्रो, अनि अब चाहिँ आइसकेको छ, अब चाहिँ जानु लागेको।
1.5 घन्टै भयो।
अँ है, यताउता गर्दा गर्दा 1.5 घन्टै हुँदो रहेछ। काठमाडौँ पुगेर भेट्छु है त। भाइलाई भेटेँ।
2000 भन्छ।
कति अरे?
2000 भन्छ। Hello hello.
ल भाइ भेट भइसकेको छ। अब चाहिँ एयरपोर्टमा हामी ल्यान्ड भइसक्यो।
माऱ्यो घामले माऱ्यो।
माऱ्यो माऱ्यो, धन्न टोपी लिएर आएको थिएँ मैले। अनि भाइले चाहिँ यहाँ अब इनड्राइभ गर्दैछ, के भन्छ ट्याक्सी चाहिँ कस्तो महँगो भन्नु क्या, 2000 अरे। अनि अब हेरौँ इनड्राइभ गर्दा चाहिँ के कति पर्छ।
त्यही आउँछ क्या, 585 आउँछ कि।
अँ ल अब हेरौँ केमा जान्छौँ है। ल अब चाहिँ हामी काठमाडौँ ल्यान्ड फाइनली। अनि अब हामी अब चाहिँ फुपूको घरतिर जान्छौँ, फुपूको घरतिर बाहिर म। त्यस्तो छ अहिले एयरपोर्टको हालत चाहिँ, एयरपोर्टको अहिलेको अवस्था। मेरो ब्यागेजहरू चाहिँ यहाँ छ। अब चाहिँ हामी फुपूहरूको घर आइपुग्नु लाग्यो होइन। अब कति लाग्छ है, कति मिनट? अब 1 मिनटमा घर पुगिन्छ फुपूहरूको। अनि आजको लागि चाहिँ अब यहीँ भिडियो इन्ड गरौँ होइन।
हजुर छिटै।
अनि अब
लोकेसन त पाएको थियो अनि
भोलिको भ्लग फेरि हेर्नु होला।
यहाँको उ नै दिएन कि।
अनि आज चाहिँ यति नै है त, अरू भिडियोहरू चाहिँ भोलि बनाउँछु। आज चाहिँ यति नै, बाई है गरौँ ल। बाई के गर्ने हो र फुपूहरूकोमा, अप्ठ्यारो लाग्छ होला अलिक, भोलि गर्नुपर्छ फुपूहरूकोमा भ्लग चाहिँ।
ल।
ल बाई बाई गाइस।